बाइबल बारे सानो जानकारी म तपाईहरुको बीचमा बताउन गइराखेको छु। बाइबल चाहिँ एउटा बुकहरूको, किताबहरूको संग्रह मात्र होइन, तर यो चाहिँ एउटा जीवनको पुस्तक हो। यसले हामीलाई चाहिँ अनन्तको बाटो देखाउँछ। यो परमेश्वरको प्रेम हो अनि परमेश्वरले दिनुभएको एउटा प्रेम हाम्रो बीचमा प्रकट भएको कुराहरू हो। बाइबल करिब 40वटा लेखकद्वारा चाहिँ लेखिएको एउटा धर्मशास्त्र हो अनि त्यसको साथसाथै बाइबल चाहिँ करिब 1600 वर्ष चाहिँ लागेको छ बाइबल एउटा संग्रहमा तयारी हुनका निम्ति। त्यही भएर बाइबल चाहिँ एकदमै महत्त्वपूर्ण धर्मशास्त्र हो, जुन चाहिँ इसाईहरूले चाहिँ प्रयोग गर्ने गर्छन्। आज म तपाईँहरूको बीचमा बाइबल पढ्दा हुने फाइदाहरूको विषयमा बोल्न गइरहेको छु। नम्बर 1, यसले हामीलाई वृद्धि गराउँछ, आत्मिक वृद्धि गराउँछ, हामीलाई मानसिक वृद्धि गराउँछ, हाम्रा सोच विचारहरूमा पनि वृद्धि गराउँछ। यसले हामीलाई परिपक्वतिर चाहिँ लैजान्छ। यदि हामी अपरिपक्व छौँ भने यसले हामीलाई चाहिँ परिपक्व क्रिस्चियन बनाउनका निम्ति सहायता गराउँछ। यसले चाहिँ हाम्रो जीवनमा प्रभाव ल्याउँछ। यदि हामीले बाइबल पढ्दैछौँ भने पक्का पनि यसले चाहिँ हाम्रो आत्मिक जीवनमा, हाम्रो भौतिक जीवनमा, शारीरिक जीवनमा, सामाजिक जीवनमा चाहिँ यसले चाहिँ प्रभाव ल्याउनेछ। अर्को चाहिँ यसले हाम्रो चाहिँ परिवर्तन गराउँछ। यदि हामी परिवर्तन भएका छैनौँ भने यसले हामीलाई चाहिँ परिवर्तन हुनको निम्ति हामीलाई चाहिँ सहायता गर्छ। अनि यो चाहिँ यसले अथवा बाइबलले चाहिँ हामीलाई चाहिँ परमेश्वरलाई चाहिँ चिन्नका निम्ति अझै सहायता दिँदछ। जब हामी बाइबल पढ्छौँ यसले चाहिँ हामीलाई अझै परमेश्वरप्रतिको ठुलो चाहना हामीभित्र आउनेछ। Thank you.